अमेरिकाबाट काठमाडौँका लागि उडे ओली। पूर्व मुख्यमन्त्री राईद्वारा हेर्ने कथाका पात्र प्रकाशलाई जग्गा प्रदान। विपत्तिको समयमा पनि प्रधानमन्त्री अमेरिका घुम्दै बसे रासोपा। सिधा कुराका प्रकाशक र कार्यकारी सम्पादकलाई 3 महिना कैदको फैसला। माओवादी अध्यक्ष दाहालद्वारा दुईजनाका उद्धार गर्ने तामाङलाई सम्मान। बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 170 पुग्यो। झ्याप्ले खोलाको पहिरो पन्छाइयो, सडक दुईतर्फी खुल्यो। प्राकृतिक विपद ऊर्जातर्फ 2 अर्ब 45 करोडको क्षति। 14 जिल्लाका 25 ठाउँमा रेकर्ड ब्रेक वर्षा। अझै हल्का वर्षाको सम्भावना, सतर्क रहन अनुरोध। झ्याप्ले खोला पहिरो जन्म मात्र होइन, मृत्यु पनि सँगै भयो दिपेश दिपिकाको। र अन्तिम समाचार रहनेछ, एभरेस्ट महिला भलिबल लिगका लागि तयार छ 6 टोली। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारतर्फ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश प्रस्थान गरेका छन्। उनी आइतबार अमेरिकाबाट कतारको दोहाका लागि प्रस्थान गरेका छन्।
Mr. President, Your Excellencies, the heads of state and government, Mr.
उनी दोहा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछन्। ओली असोज 4 गते अमेरिका प्रस्थान गरेका थिए। यस्तै उनले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए।
Secretary General, distinguished delegates, ladies I stand here as a humble representative of 30 million proud Nepali.
सम्बोधनपछि केही भेटघाट र अन्तर्क्रियामा रहेका ओली बाढी पहिरोका बीच पनि स्वदेश फर्किन हतार नगरेको भन्दै आलोचना समेत भएको थियो।
At the very outset, allow me to extend my sincere congratulations.
उनी पूर्व निर्धारित कार्यक्रम अनुसार नै स्वदेश फर्किन लागेका हुन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले हेर्ने कथाका पात्र प्रकाश तामाङलाई जग्गा उपलब्ध गराएका छन्। उनले भोजपुर स्थित षडानन्द नगरपालिकामा तामाङलाई 5 रोपनी 3 आना जग्गा, एक हल गोरु र हाते ट्र्याक्टर उपलब्ध गराएका हुन्। प्रकाशले आफ्नै पुर्ख्यौली गाउँमा कृषि पेसामा आबद्ध हुने इच्छा व्यक्त गरेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य समेत रहेका पूर्व मुख्यमन्त्री राईले कृषि गर्न आवश्यक पर्ने जग्गासहित गोरु र हाते ट्र्याक्टर उपलब्ध गराएको बताए। उनले हजारौं युवा विदेश गइरहेको वर्तमान अवस्थामा प्रकाशले आफ्नै ठाउँमा खेती किसानी गर्ने इच्छा गरेकाले आवश्यक सहयोग गरेको उल्लेख गरे। पूर्व मुख्यमन्त्री राईले प्रकाशलाई गाउँमा एक उदाहरणीय कृषक बनेर काम गर्न समेत आग्रह गरे। प्रकाशलाई उनले एक महिना अघि रु 1 लाख नगद पनि सहयोग गरेका थिए। पूर्व मुख्यमन्त्री राई पत्नी जाङमो इन शेर्पाको पहलमा प्रकाशलाई मालपोत कार्यालय भोजपुरमा उक्त जमिन लिखित पास गरिएको छ। राई पत्नी शेर्पाका नाममा रहेको जग्गा प्रकाशका नाममा पास गरिदिएपछि आइतबार एक कार्यक्रमबीच लाल पूर्जा हस्तान्तरण गरेकी हुन्। जग्गाको लाल पूर्जासँगै कृषि सामग्री पाएपछि प्रकाशले राई दम्पतिले गरेको सहयोगको कृषि कर्ममा लाग्न थप हौसला मिलेको बताए। जग्गा प्रदान कार्यक्रममा षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र उदास, स्थानीय जनप्रतिनिधि सहित स्थानीयवासीको उपस्थिति थियो। परिवारको सम्पर्कबाट करिब 35 वर्ष बाहिर रहेका तामाङ हेर्ने कथा मार्फत सम्पर्कमा आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल भएको बताएको छ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपद पर्दा जिम्मेवार सरकार छ भन्ने कुनै अनुभूति नभएको रासोपाले ठहर गरेको हो। विगत केही दिन यता देशभर परिरहेको अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपबाट प्रभावित भई जीवधनको क्षति बेहोर्नु परेका सम्पूर्ण नेपालीहरूप्रति हामी गहिरो दुःख तथा समवेदना प्रकट गर्दछौँ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपद पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्यमा यथोचित सक्रियता देखाइएको नपाइएकाले सरकार आम जनताका जीवनप्रति संवेदनहीन रहेको तथ्य उजागर गरेको छ। रासोपाले भनेको छ, 2 दिनको वर्षातले 2/3 सरकारको हैसियत देखाइदिएको छ। यो सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल साबित भएको छ। राज्यमा सरकारबाट नागरिकको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुने बताउँदै राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने कुरा आधारभूत विषय भएको रासोपाले बताएको छ। प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरू सुरक्षा पुनर्स्थापनाका लागि राज्यलाई यथोचित गृहकार्य र तयारी गर्ने विपत्तिमा रहेका नागरिकहरूको उद्धारका लागि पूर्वानुमान सहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने, सम्भावित परिस्थितिको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्ने, प्राप्त सूचना अनुरूप घटनास्थलमा योजनाबद्ध रूपमा उद्धार टोली परिचालन गरी प्रभावित तथा पीडितको सुरक्षामा सक्रियता साथ परिचालन गर्ने कार्यहरू राज्य संयन्त्रबाट हुनुपर्दछ। तर मोबाइल सन्देश मार्फत नागरिकलाई सुरक्षित सतर्क रहन सचेत गराउने औपचारिकतामा सीमित सरकार जिम्मेवार ढंगले पीडित नागरिकहरूको उद्धारमा सक्रियता प्रदर्शन नगर्नुप्रति रासोपा खेद प्रकट गर्दछ, विज्ञप्तिमा उल्लेख छ। विपत्तिको समयमा समेत सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका घुम्दै बसेको आरोप रासोपाले लगाएको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका गएका थिए। बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकताका साथ प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न नसकिने पनि बताएको छ। निहत्या नागरिकबाट समाधानको आशा राख्ने स्रोत साधन सम्पन्न राज्य संयन्त्र विलम्ब गरी घटनास्थलमा पुग्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। पीडित जनताको यथाशीघ्र उद्धार, राहत तथा पुनर्स्थापनामा सरकारले अपेक्षित भूमिका निर्वाह गर्न जोरदार माग गर्दछौं। आम सर्वसाधारणको जीवन, सम्पत्ति, आवास र वासस्थानको सुरक्षाका लागि सरकारले भौगोलिक वस्तुस्थितिको वैज्ञानिक मूल्याङ्कन गरी विपद बीमा सम्बन्धी नीतिगत प्रावधान समेत गर्नुपर्ने तर्फ ध्यानाकर्षण गर्न चाहन्छौं। साथै विपद व्यवस्थापन तथा उद्धार कार्यमा राज्य संयन्त्रमा अहिले देखिएको गैर जिम्मेवारी आगामी दिनमा नदोहोरियोस् भनी सम्बन्धित निकायहरूलाई सचेत गराउँदछौं, विज्ञप्तिमा उल्लेख छ। यसैबीच कार्यवाहक प्रवक्ता मनिष झाले बैठकपछि पत्रकार सम्मेलन गर्दै 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदिएको भन्दै टिप्पणी गरेका छन्। 2/3 सरकार सक्षम र यस्ता विपदहरूसँग लड्छ भन्ने आशा थियो। हर्क, बालेन्द्र, कुलमान जस्ता नेताहरूलाई लखेट्न मात्र बनेको रहेछ। उनले भने, मान्छे मरिसकेपछि मोबाइलमा रिङटोन राखेर राज्य संयन्त्रको भूमिका देखिँदैन। यो गठबन्ध गैर जिम्मेवार भएको देखियो। अदालतको अवहेलना गरेको अभियोगमा सर्वोच्च अदालतले सिधाकुरा.कमका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3 महिना कैदको सजाय सुनाएको छ। आइतबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासले उनीहरूलाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। यदि अदालत समक्ष क्षमा याचना गरेमा 7 दिन कैद सजाय गर्ने फैसला भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइङ्केलले जानकारी दिए। सिधा कुरा .कमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश र केही आम सञ्चार माध्यम सञ्चालकले लेनदेन गरेको दावी गर्दै एक समाचार र भिडियो सामग्री प्रकाशन गरेको थियो। सिधा कुरा .कमको राजकुमार तिमिल्सिनाले दिएको एक अडियो कुराकानीका आधारमा उक्त समाचार प्रकाशन गरेको थियो। सर्वोच्च अदालतले तिमिल्सिनालाई 6 महिना कैद गर्न आदेश दिएको छ। त्यस्तै सिधा कुरा .कमलाई पनि 5000 रुपियाँ जरिवाना गर्ने फैसला भएको प्रवक्ता कुइकेलले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने युवा चणिकलाल तामाङलाई सम्मान गरेका छन्। तामाङलाई आफ्नै निवास खुमालटारमा बोलाएर उनले सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलाले बगाएर रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेका थिए। खोलाले बगाएर झण्डै 500 मिटर तल पुर्याएको अवस्थामा तामाङले उर्लँदो भेलमा हाम फालेर उद्धार गरेका थिए। उद्धार गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। अध्यक्ष दाहालले साहसिक काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा तामाङलाई बधाई तथा धन्यवाद दिए। संकटको बेला नै बहादुरको जन्म हुने भन्दै उनले तामाङलाई साहसी युवाको रूपमा सम्मान गरिएको बताए। यस घटनालाई हिजोदेखि नजिकबाट हेरिरहेको छु। तपाईँको हाल देश विदेशमा चर्चा भइरहेको छ। अध्यक्ष दाहालले भने, तपाईँ आफ्नो पार्टीकै युवा संगठनमा आबद्ध रहेको थाहा पाउँदा झनै खुसी लागेको छ। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटार घर भएका तामाङ माओवादी केन्द्र निकट शहीद परिवारका सदस्य हुन्। त्यस अवसरमा तामाङले उद्धार गरेर दुईजनाको जीवन बचाउन पाएकोमा खुसी लागेको बताए। आफू बिहान खोला हेर्न आएको बेला मान्छे बगेको देखेपछि तत्काल हाम फालेर उद्धारमा लागेको उनले बताएका थिए। तामाङले सानोमा सुनकोशी नदीमा पौडी खेल्दा सिकेको सिपले दुईजनाको ज्यान बचाउन सकेको सुनाए। यसैबीच माओवादी केन्द्र एसिया संगठन समितिले बाढी पहिरो पीडितका लागि रु 5 लाख बराबरको सहयोग गरेको छ। समितिका इन्चार्ज पम्पा भूषाल, सह इन्चार्ज ओम शर्मा र नेता टीबी पाठकले रु 5 लाख बराबरको चेक अध्यक्ष दाहाललाई हस्तान्तरण गरेका छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 170 पुगेको छ। गृह मन्त्रालयका अनुसार 43 जना अझै बेपत्ता छन्। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा मात्र बस तथा हाइसमाथि पहिरो खस्दा 35 जनाको मृत्यु भएको छ। 10 गतेदेखि परेको पानीका कारण बाढी तथा पहिरोमा परेर 11 जना घाइते भएका छन्। उनीहरूको निशुल्क उपचार भइरहेको छ। करिब 4000 विपद प्रभावितलाई उद्धार गरिएको छ। आइतबार मात्र काभ्रे, सिन्धुली, ललितपुर लगायतका जिल्लाबाट घाइते र अलपत्र गरी 162 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको मन्त्रालयले जनाएको छ। दादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलाको पहिरो पन्छाइएको छ। उद्धारकर्ताले पहिरो पन्छाएसँगै सो स्थानको अवरुद्ध सडक दुईतर्फ रूपमा सञ्चालनमा आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। पहिरो पन्छाइएसँगै 7:30 बजेदेखि सडक खुल्ला भएको उनको भनाइ छ। पहिरो गएपछि शनिबारदेखि त्रिभुवन राजपथ अन्तर्गतको उक्त सडक अवरुद्ध थियो। सरकारले अविरल वर्षाका कारण देशभरका 26वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक निष्कर्ष निकालेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री दीपक खड्काले हालसम्मको विवरण अनुसार 2 अर्ब 45 करोड बराबरको क्षति भएको जानकारी दिए। उनले भने, हामीले प्रारम्भिक विवरणका आधारमा यो तथ्याङ्क उल्लेख गरेका हौं। थप क्षति भएको हुन सक्छ। बाढीका कारण झण्डै 1100 मेगावाट विद्युत उत्पादन रोकिएको छ। कुल 1010 मेगावाट जडित क्षमताको 15वटा निर्माणाधीन आयोजनामा क्षति पुगेको छ। तामाकोशी नदीको कटानका कारण खिम्ती लामो साँगु प्रसारण लाइनको टावर बगाउँदा 200 मेगावाट बराबरको बिजुली प्रणालीमा जोड्न समस्या भएको त्यस अवसरमा जानकारी दियो। सोही प्रसारण लाइन भएर काठमाडौँका लागि बिजुली ल्याइने गरिएको छ। यस्तै दोलखा रामेछापका विभिन्न आयोजनाको 800 मेगावाट बराबरको बिजुली प्रवाह गर्ने टावर समेत जोखिममा परेका छन्। मन्त्री खड्काले क्षति पुगेका आयोजनाको पुनर्निर्माणका लागि तत्काल आवश्यक पहल गरिने जानकारी दिए। पहिलो चरणमा क्षतिको सम्पूर्ण विवरण सङ्कलन गर्ने, पुनर्निर्माण र पुनर्स्थापना कार्यलाई विशेष ध्यान दिइनेछ। यसका लागि सरकारका सबै संयन्त्र परिचालन गर्नेछौँ, उनले भने। यस्तै प्रसारण लाइनतर्फ काबेली करिडोर अन्तर्गतको दमक गोदक 132 केबी प्रसारण लाइन, खिम्ती लामो साँगु 132 केबी सोलु करिडोरमा क्षति पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार बाढी पहिरोका कारण माथिल्लो तामाकोशी जलविद्युत आयोजना बन्द भएको छ। सो आयोजनाको बाँध स्थलमा रहेको नियन्त्रण कक्ष भवनमा क्षति पुगेको छ। यस्तै बालुवा थिग्राउने पोखरी लगायतका संरचनामा क्षति पुगी विगत 3 दिनदेखि बन्द रहेको सो आयोजनाको सम्पूर्ण विवरण सङ्कलन गर्न समेत हालसम्म समस्या रहेको उनले बताए। काबेली करिडोरमा समस्या आउँदा इलाम र पाँचथरमा बिजुली प्रवाहका लागि समस्या भएको छ। झापाबाट वैकल्पिक व्यवस्था गरेर बिजुली उपलब्ध गराउने प्रयास भइरहेकाले अबेरसम्म सो कार्य सम्भव हुने विश्वास छ, कार्यकारी निर्देशक घिसिङले भनेका थिए। यस्तै सिंचाईतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति पुगेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको कफर ड्याम डुबानमा परेको छ। रामेछाप र सिन्धुली जोड्ने पक्की पुल बगाएकाले क्षतिको तत्काल अनुमान गर्न गाह्रो भएको जनाइएको छ। कमला नारायणी सिंचाई आयोजना लगायतमा क्षति पुगेको छ। सुनसरी मोरङ सिंचाई आयोजनाका 10वटा शाखा नहरमा सामान्य क्षति हुँदा 5 करोड बराबर क्षति भएको अनुमान गरिएको छ। 14 जिल्लाका 25वटा केन्द्रमा रेकर्ड ब्रेक वर्षा मापन भएको छ। शनिबार काठमाडौँ उपत्यकाका 9 केन्द्रको वर्षाको रेकर्ड तोडिएको सार्वजनिक भएको थियो। जल तथा मौसम विज्ञान विभागले आइतबार थप 16 केन्द्रको रेकर्ड ब्रेक वर्षाको विवरण सार्वजनिक गरेको हो। काठमाडौँको पानीपोखरी, त्रिभुवन विमानस्थल, बुढा नीलकण्ठ, जितपुर फेदी र नागार्जुन, ललितपुरको गोदावरी, खुमलटार, टिकाथली, खोकना, चापागाउँ र भक्तपुरको नखेल वर्षा मापन केन्द्रले 24 घण्टा अवधिको वर्षाको पुरानो रेकर्ड तोडिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाका अनुसार अर्घाखाँचीको सन्धिखर्क, चितवनको गोविन्द बस्ती, धादिङको गजुरी, झापाको चन्द्रगढी विमानस्थल, काभ्रेको खोपासी, पाँचखल र धुलीखेलमा पनि रेकर्ड ब्रेक वर्षा भएको छ। त्यस्तै मकवानपुरको दामन, नुवाकोटको ककनी, पाल्पाको बल्ड्याङगढी, पाँचथरको फिदिम, सिन्धुपाल्चोकको बाहुनीपाटी र तनहुको सखर तथा खैरेनीटारको वर्षामापन केन्द्रमा पनि अहिलेसम्मको धेरै वर्षा भएको रेकर्ड छ। यी विवरणहरू स्वचालित र मानव सञ्चालित दुवै खालका वर्षा मापन केन्द्रका हुन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तत्कालका लागि ठूलो वर्षा नहुने भए पनि हल्का वर्षाको सम्भावना भने नटरेको जानकारी गराएको छ। विभागका अनुसार देशभर मनसुनी वायु तथा भारतको उत्तर प्रदेश र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको छ। महाशाखाका मौसमविद शान्ति कणेलले मौसममा सुधार हुँदै गए पनि मंगलबारसम्म मुलुकका विभिन्न स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको बताइन्। मंगलबारसम्म हल्का वर्षा भए पनि विपद निम्त्याउने किसिमको ठूलो वर्षाको सम्भावना तत्कालका लागि छैन, उनले भनिन्। महाशाखाले आगामी 3 दिनसम्मको मात्रै मौसमी अवस्था पूर्वानुमान गर्दै आएको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाद्वारा जारी मौसमी बुलेटिनमा उल्लेख छ। बुलेटिनमा उल्लेख भए अनुसार सोमबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। देशको पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी भूभागमा 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रातिमा भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागका आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यसैगरी कोशी र गण्डकी प्रदेशका थोरै स्थान र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। स्याङ्जाको गल्याङ नगरपालिका घर भएकी सीता भट्टराई छोराछोरीलाई पढाउन भनेर बुटोलको गोल पार्कमा बस्दै आएकी थिइन्। सीताका जुम्ल्या छोराछोरी दिपेश र दीपिका बुटोलको कालिका माविमा अध्ययन गर्दथे। कक्षा 5 देखि कालिका मावि अध्ययन गर्न थालेका उनीहरू दुवै अध्ययनमा उत्कृष्ट मात्र थिएनन्, अतिरिक्त क्रियाकलापमा पनि अब्बल थिए। कक्षा 10 अर्थात् एसईई को तयारीमा जुटेका उनीहरू यसबीचमा अनलाइनबाट फर्म भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 मा भाग लिन काठमाडौँ हिँडेका थिए। तर उनीहरूको यात्रा धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पुगेर एकसाथ सदाका लागि टुङ्गियो। पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बंगलादेश जाने योजनामा रहेका उनीहरू शुक्रबार बिहान बुटोलबाट लु 1 ज 4578 नम्बरको बिङ्गरमा काठमाडौँतर्फ हिँडेका थिए। दुर्भाग्य उक्त गाडी पृथ्वी राजमार्गको नागढुङ्गा नौबिसे सडक खण्डको झ्याप्ले खोलामा आएको पहिरोमा पुरियो। गाडीसँगै जुम्लेहा दाजु बहिनी दिपेश दीपिका, उनीहरूकी आमा सीता भट्टराई पनि पहिरोमा पुरिएको खुलेको छ। उक्त गाडीमा सवार 14 जना यात्रु पहिरोमा पुरिएका छन्। जुम्लिया दाजु बहिनी नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 मा भाग लिन गइरहेको अवस्थामा सो दुर्घटनामा परेको खबर आएको विद्यालयका प्रधानाध्यापक दिनेश थापाले बताएका छन्। उनले भने उनीहरू निकै राम्रो अङ्क ल्याउने विद्यार्थी हुन्। त्यस अतिरिक्त अहिले नेसनल एस्ट्रोनोमी ओलम्पियाडमा भाग लिन काठमाडौँ पठाएको हो, तर दुःखद घटना घटेछ। बंगलादेशमा आयोजना हुने उक्त कन्फरेन्समा 32 राष्ट्रका विद्यार्थी सहभागी हुने बताइएको छ। उक्त बिङ्गरमा सवार 14 जनाको शव निकालेर शिक्षण अस्पताल काठमाडौँमा पठाएको जानकारी आएको राजमार्ग ट्राफिक सुरक्षा कार्यालय बुटोलका निमित्त प्रमुख प्रहरी निरीक्षक ईश्वरी अधिकारीले बताएकी छन्। उनले टिकटमा स्पष्ट नाम नलेखिएकाले सो गाडीका सबै यात्रुको पूरा विवरण पाउन कठिन भएको उनको भनाइ छ। पश्चिम नेपाल बस व्यवसायी प्रालीका अध्यक्ष दधिराम खरेलले अस्पतालमा आफ्ना कर्मचारी पठाएको र आफन्तहरू पनि पुग्ने क्रम रहेकाले अब पहिचान खुल्ने बताएका छन्। आजका लागि अन्तिम समाचार रहेको छ। नेपाल भलिबलको इतिहासमा पहिलो पटक महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिग EWVL 2024 सोमबारदेखि सुरु हुँदैछ। इन्फिनिटी ड्रिम्सको आयोजनामा हुन लागेको लिगमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders र कर्णाली एसविस गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। पहिलो पटक आयोजना हुन लागेको EWVL लाई लिएर सहभागी टिम र खेलाडीहरू सबै उत्साहित छन्। आइतबार भएको क्याप्टेन मिटमा सहभागी टोलीका कप्तान र प्रशिक्षकहरूले EWVL का लागि उत्साहित रहेको बताउँदै विदेशी खेलाडीहरूसँग सँगै खेल्न उत्साहित रहेको बताएका छन्। लिग सिंगल राउन्ड रोबिनमा हुनेछ। सहभागी टोलीले एक आपसमा खेलेपछि शीर्ष 10 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। यसका साथै आजको बिहानको समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते।